सामाजिक सञ्जालमा नै निकै बुरुक बुरुक उफ्रेको देखेको छु नि मैले। त्यतिखेर चाहिँ किन उफ्रिनु भयो तपाईँले?
होइन, किनभने एउटा मेरो हिल्बाभित्रको बच्चा हो, अनि अरू दुनियाँले जे पाए त्यही भन्दाखेरि के म चुप लगाएर बस्ने?
दर्शकबिन नमस्कार, पछिल्लो अपडेट लिएर उपस्थित भइसकेको छौँ, जुन चाहिँ आजभन्दा लगभग 4 महिना अगाडि यस्तो ठाउँबाट एउटा सानो बच्चा हरायो, 6 वर्षको बच्चा। 6 वर्षको बच्चा हराइसकेपछि विभिन्न सामाजिक सञ्जालमा खोजिए, सामाजिक सञ्जालमा मात्रै नभएर मान्छेको घर घरसम्म पुगेर खोजे, सेफ्टी ट्याङ्की फुटाए, जङ्गल धाए, खोला खोला खल्सा सबै डुले खोजे, त्यति मात्रै नपुगेर धामी झाँक्रीकोमा पुगे र भए पनि अहिलेसम्म पाएको छैन। आखिर आज निर्भिक तामाङको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। निर्भिक तामाङको पछिल्लो अपडेटमा निर्भिकको आफन्त अथवा उहाँको आफ्नै बाजेसँग नजिक सदा 24 घन्टामा 24 घन्टा सम्पर्कमा रहिरहने, जोडिरहनुहुने ग्याबा रबिन मसँग आउनुभएको छ। पछिल्लो अपडेट के आएको छ? निर्भिकको बाजे काठमाडौँसम्म पुगे, काठमाडौँमा पुगेर कुरा उठाइएको छ। साथै त्यहाँदेखि केही व्यक्तिहरू, अग्रता व्यक्तिहरू लिएर इलामको सदरमुकामसम्म पुगेर पनि धरनासम्म बसेका थिए। तर आजसम्म के सुनाइ भयो त? हामीले सुनेको भन्दा पनि फरक विषय अथवा फरक समाचार उहाँले ग्याबा रबिनले सङ्कलन गर्नुभएको छ त। पक्कै पनि हामी उहाँकै मुखबाट सुन्न चाहन्छौँ भन्दै स्वागत छ ग्याबा रबिनजी।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ निर्भिक तामाङको बाजेसँग 24 घन्टामा 24 घन्टा तपाईँ जोडिरहनु भएको हुन्छ होइन?
हामी आवश्यकता परेको खण्डमा कुराकानी गर्छौँ।
यतिखेर पछिल्लो अपडेट के आएको छ ठ्याक्कै भन्नुपर्दा यतिखेर?
अहिले निर्भिक तामाङ हराएको 140 दिनभन्दा पनि क्रस भइसकेको छ करिबन। अहिलेसम्म चाहिँ निर्भिक तामाङको बारेमा चाहिँ निर्भिकको परिवार, निर्भिकको हजुरबा, आफ्नै घरको हजुरबा, उहाँ लगायत एकजना साथी धरानबाट उहाँहरू काठमाडौँ जानुभयो र त्यस पछाडि इलाम जानुभयो। त्यहाँ पुगेर आउँदासम्म त्यस्तो केही एउटा सानो शङ्का लाग्ने चिज पनि केही फेला परेको छैन हालसम्म चाहिँ।
तर सामाजिक सञ्जालमा कहिले खुट्टा भेटाइयो, कहिले खुट्टा गनायो, कहिले त दुङदुङ्गी गनाएको खुट्टाको साप्रो भेटाइयो भन्ने सामाजिक सञ्जाल निकै नै तताएको थियो। तर वास्तविक भने यतिखेर निर्भिकको भने एउटा सानो, यत्रो सानोको एउटा कपालको तेन्द्रा जत्रो पनि उहाँको खबर भने पाएको छैन।
हो, यसलाई अलिकति सही ढङ्गले चाहिँ आफ्नो बोलीहरू बोल्नु होला सर है। अलिकति निर्भिकको परिवारप्रति अलिकति मेरो पनि हिल्बाभित्र बच्चा हो होइन, अलिकति शब्दहरू निकाल्दाखेरि चाहिँ अलिकति सोचेर एउटा जुन एउटा कपाल पनि भेटेको छैन भन्ने कुरा चाहिँ नगर्नुहोस्, किनभने अलिकति उहाँहरूलाई सुन्न अलिकति नमजा लाग्न सक्छ। त्यो बाबु भेटिन्छन्, सबैले भेटिन्छ भनेका छन्, भेटिन्छन्
होइन, मतलब अहिलेसम्म जुन 140 दिन बितिसक्दाखेरिको अपडेट भन्दाखेरि उहाँको त के एउटा नाम निशान केही पनि भेटाएको छैन नि त, यथार्थ कुरा हो नि त, होइन र?
होइन, केही हालसम्म त्यस्तो केही खबर बाहिरको छैन भन्दा भइहाल्यो त।
हो, तर उहाँको एउटा खबर मात्रै होइन, यति बेलासम्म त ऊ अज्ञातै छ नि त, होइन?
हो, अब धेरैले भन्ने गर्नुभएको छ धामी माताहरूप्रति पनि निर्भिकको हजुरबाले चाहिँ त्यस्तो उहाँहरूलाई चाहिँ उहाँहरूप्रति चाहिँ असर गर्ने शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको छैन, युज गर्नुभएको छैन, त्यस्तो उहाँहरूलाई नराम्रो पनि भन्नुभएको छैन है।
के लाग्छ तपाईँलाई चाहिँ, धामी झाँक्रीले भनेको यथार्थ जस्तो लाग्छ या मनलाई सन्तावना दिने मात्रै हो जस्तो लाग्छ?
अहिले म पनि त्यसको बारेमा केही पनि बोल्दिनँ।
तर तपाईँ त्यसको प्रत्युत्तर दिनु खोज्नुभएको तपाईँले, त्यसरी बुझ्नु पऱ्यो मैले।
के म चुप लाएर बस्नु?
जस्तै निर्भिक बाबु आज 140 दिन बितिसक्दाखेरि पनि भेटाएको त छैन, होइन?
छैन।
तपाईँले पनि त धेरै आफ्नो तरिकाले
हो, मैले सामाजिक सञ्जाल मार्फत नियमित रूपमा निर्भिक तामाङलाई खोज्नको लागि धेरै सहयोग गरेँ, निर्भिकको परिवार।
र गरी पनि रहनुहुन्छ पक्कै पनि।
हो, अहिले पनि भर्खरै केही समय अगाडि संवाद गऱ्यौँ उनको निर्भिकको हजुरबासँग, प्रत्यक्ष हामी लाइभमा कुराकानी गऱ्यौँ है। तर हालसम्म पनि त्यस्तो केही खबरहरू चाहिँ बाहिरको छैन भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र अहिले उहाँले काठमाडौँमा गएर चाहिँ निर्भिकको हजुरबाले चाहिँ राष्ट्रपति को कार्यालयमा पनि जानुभएछ, त्यस पछाडि चाहिँ संसद भवन पनि जानुभएछ र धेरै ठाउँमा जानुभयो, रवि लामिछानेज्यूलाई पनि भेट्नुभयो। तर उहाँहरूलाई चाहिँ पहल गर्नुभएको छ, अलिकति यस अनुसन्धानको अलिकति केही त्रुटिहरू छन् कि ढिलो सुस्ती भइरहेको छ भन्ने कुराहरू गरिरहनु भएको छ होइन। वास्तविक त एक दिन त बाहिरी नै छ जस्तो लाग्छ मलाई, बाहिरिन्छ जस्तो लाग्न सक्छ। हामी आशा गरौँ, भरोसा गरौँ ती बच्चा भेटिन्छन् पक्कै पनि।
र हामी पनि यही कामना छ कि पशुपतिनाथले सदा कल्याण गर्नेछ र नानीलाई भेटिनेछ, सकुशल नानी भेटिनेछ। र यतिखेर सामाजिक सञ्जालमा निर्भिक बाबुलाई जसले सकुशलले फिर्ता दिनुहुन्छ अथवा जसले तपाईँले अहिलेसम्म संरक्षण गरेर राख्नुभएको छ, संरक्षण गरे बापतको खर्च पनि तपाईँहरूले दिलाउनेछ। र सामाजिक अभियन्ताहरूले यसरी भनिरहँदाखेरि यदि निर्भिक बाबुलाई तपाईँहरूले कहीँ कतै राख्नुभएको छ भने पनि हामीले दिएको स्क्रिनको नम्बरमा जानकारी गराउनु होला।
ओ जस्तो कति मान्छेको कस्तो कस्तो अपराधी है, ती बच्चालाई हालसम्म राखेको छ भने त त्यो ठाउँमा चाहिँ आफ्नो बच्चा होइन सोचेर चाहिँ भएको थियो भने के हुन्थ्यो हालत, सोचेर कतिसम्म अपराधी।
र हो हो।
यदि मैले राखेको खण्डमा मात्रै भन्दैछु है, म सबैलाई भन्दिनँ। र यदि तपाईँले राख्नु भएको छ त्यो अबुध बालक 6 वर्षको बालक निर्भिक तामाङ राख्नु भएको छ भने कति कठोर मन तपाईँको यार। अहिले उनको परिवारहरू के तपाईँहरूलाई मिडियामा रुँदै थोरो देखाउनु पर्ने हो र? होइन नि त्यो त। त्यस कारणले भन्न चाहन्छु, यदि निर्भिक तामाङलाई तपाईँले राख्नु भएको छ भने तुरुन्तै सम्पर्क गर्नुहोस्। पछि प्रहरी प्रशासनबाट उहाँहरूले पत्तो लगाएर बच्चा भेट्नुभएछ भने तपाईँलाई पनि जिन्दगीभर जेलमा हामी खोज्ने बाचा गर्दछौँ।
जस्तै ग्याबा रबिनजी, यो जुन निर्भिकको विषय हामी लिएर आज
अहिले तपाईँले दिनुभयो भने ठिकै छ, तपाईँले अहिले हाम्रो साथी पत्रकार साथीहरूलाई चाहिँ सम्पर्क गरेर निर्भिक तामाङ यहाँ छ है भनिदिनु भने सही छ, यहाँसम्म हामीले ल्याइदिन सक्छौँ भन्नु ठिकै छ। तर पछि प्रहरीले लगायत अन्य कसैले भेटेको खण्डमा कुनै पनि हालतमा तपाईँलाई जिन्दगीभर जेल कस्नेछौँ, छोड्ने छैनौँ जिन्दगीभरि।
दर्शकबिन जति तपाईँहरूले निर्भिक बाबुलाई कहीँ कतै देख्नुभएको छ अथवा कहीँ छ भने पनि तपाईँहरूले ग्याबा रबिनजीले भने जस्तै सही ठाउँमा सही टाइममै तपाईँले फिर्ता दिनुभयो भने तपाईँ पक्कै पनि कानुनबाट पनि वञ्चित हुनेछ। जस्तै पछिल्लो समय आजसम्म निर्भिक नभेट्दाखेरि कति मान्छेले त भन्छ नि, हुनु त हाम्रो जुजुबाजेहरूले यो बन्झाक्रीले लिएर गएको थियो 3 महिना यस्तो यस्तो कुरो,
ए यो कुरा नगरौँ न सर, यो कुरा नगरौँ कि यो धामी धामी होइन, अहिले म केही पनि बोल्दिनँ कि यो अब
त्यसमा तपाईँले विश्वास लाग्छ लाग्दैन? होइन, मतलब अब यत्तिकै दिनसम्म नभेट्दाखेरि पनि त तपाईँले 1 पोइन्ट जस्तै 0.0.0.05%मा बन्झाक्री पनि त लिएर राखेको हुनसक्छ नि त।
होइन, मेरै घरमा पनि आफ्नो मान्छेहरू धामी छन् होइन, मेरै बढेमा पनि यो वास्तवमा भन्ने हो भने। र मैले अस्ति अब बोलेँ के के बोलेँ पहिला होइन, जे जे होस् होस् होइन, तर अहिले चाहिँ म मुख खोल्न चाहदिनँ क्या, किनभने अब धेरैले अब निर्भिक तामाङ यहाँ छ उहाँ छ देखाइन्छु पनि भन्नुभएको छ धामी झाँक्रीले, म केही पनि बोल्दिनँ अहिले।
तर
धेरैले भन्दाखेरि चाहिँ अब जुन हामीले युट्युबतिर हेरिरहेको छौँ त्यही त भन्ने हो नि होइन, हामीसँग त सम्पर्कमा छैन, त्यही नै हो।
हो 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 हो, तर उहाँहरूले भन्दै गर्दाखेरि त्यो ठाउँमा पुगेर निकाल्न चाहिँ नसकेको अवस्था छ नि त होइन? एउटा यो काल्पनिक हो कि
होइन तिमी जुन विपना के त्यस्तै के थियो र, विपना बस्ने त हो माता झापाको, उहाँ सरी क्षमा गर्नु होला, नाम हामीले चाहिँ तपाईँको नाम लिँदै गर्दा मिस्टेक नाम भयो भने जस्तो ती माताले नै भनेको थिइन् कि म ती बच्चालाई पहिलो दिन कुन घरमा राखिएको थियो त्यो घरसम्म म पुऱ्याउँछु, म पुऱ्याउँछु भनेको थिइन्।
हो समथिङ त्यस्तै होला।
तर त्यो ठाउँसम्म पुऱ्याइदिनु होला भन्नको लागि, अनुरोध गर्नको लागि, दशमलाई जोडेर बिन्ती गर्नको लागि मैले धेरैचोटि फोन गर्न खोजेँ, उहाँले बिल्कुलै फोन रिसिभ गरेन, फटाएर सकेर यार।
फोन रिसिभ गर्नु भएन। जस्तै घरमै पुगेर भेट्नु भएन तपाईँले?
भेटे पछाडि त सुरुमा गएर भेटे पछाडि चाहिँ बिल्कुल फोनै रिसिभ नगर्ने यार।
त्यहाँदेखि फोन नै रिसिभ भएन तपाईँको? के लाग्छ उहाँ फटा हो या
होइन, मुख खोल्न चाहदिनँ म अहिले, किनभने अब निर्भिकलाई जुन घरमा राखिएको छ, अब मातालाई म यो पनि भन्न चाहन्छु कि सहज तरिकाले तपाईँ चाँडै हाम्रो सम्पर्कमा आउनु होला है, यो भिडियो तपाईँ हेर्दै हो, नत्र भने यसलाई पनि हामी गम्भीर विषयले उठाउन सक्छौँ यो केसलाई पनि।
यही भिडियोबाट तपाईँ भन्नु हुनुहुन्छ?
उहाँले बोलेका शब्दहरू
अवश्य पनि। दर्शकबिन, आजको विषयमा हामीले निर्भिक बाबुको पछिल्लो अपडेट लिएर आएको थियौँ। निर्भिक बाबु भने अझै पनि अज्ञात छ र उहाँले सकभर भेट्ने कोसिस त जम्मा हामीले हरेक तरिकाबाट
हामीले खोजिरहेका छौँ, खोजी कार्य जारी छ हाम्रो,
अवश्य पनि, तर हामीले यतिखेरसम्म निर्भिक भेट्यो भनेर समाचार चाहिँ तपाईँहरूमा सम्प्रेषण गर्न नपाउँदा हामी आफै पनि दुःखी छौँ।
एकदमै बडा बडा धेरै दुःख छ।
भन्दै आजको विषयमा तपाईँ अन्त्यमा छौँ, तपाईँ के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
अन्त्यमा सबैलाई
निर्भिकको न्युजमा अथवा निर्भिक भेट्यो कि भनेर पर्खेर युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। कसैले राखेको घटनामा जुन कसैले राखेको छ भने पनि त्यहाँसम्म चाहिँ यो भिडियो पुर्याइदिनु होला, सक्दो सेयर गर्नुहोला, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू चाहिँ लेख्नुहोला। आजको बसीबाट म पनि छुट्न चाहन्छु। नमस्कार, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। नमस्कार,
यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्व सामु पुर्याउनु होला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
नमस्कार।